को रे केटा हो। अब यो भिडियो हेरेर अनि यसको मजा लियो केटा हो। तिमीहरूको भाग्यमै लेखेर केटा हो होइन। माथिका हिमालहरू यस्तो राम्रो देखिएछ।
सुरु गरौँ।
हेलो एभ्रिवान, नमस्ते, it's me Deepak R Magar. Welcome back to my YouTube channel. के छ खबर? I hope सबैजना सन्चै हुनुहुन्छ होला। सो धेरै समयको अन्तराल पछाडि भिडियो बनाउन गइरहेको छु। भिडियो कस्तो लाग्छ, जस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव प्रतिक्रिया कमेन्ट बक्समा दिन चाहिँ नभुल्नुहोला। अनि मेरो युट्युब च्यानलमा नयाँ भिजिट गर्दै हुनुहुन्छ भने प्लिज सब्सक्राइब गर्न चाहिँ नभुल्नुहोला। तपाईँको एक सब्सक्राइबले गर्दाखेरि मलाई अर्को भिडियो बनाउनको लागि हौसला मिल्नेछ। अनि भिडियोलाई लाइक गरिदिनु होला अनि भिडियोलाई आफ्नो साथीहरूलाई सेयर गरिदिनु होला। आज चाहिँ हामी यता घुम्नको लागि सानो नाङ्गेतिर आएको छौँ। म ठुलो नाङ्गे चाहिँ धेरैचोटि गएँ अनि धेरैचोटि भिडियो बनाएँ होइन। अनि ठुलो नाङ्गे जस्तै सानो नाङ्गे पनि छ होइन। अनि ठाउँ उस्तै हो, सेम हो, तर नाम फरक हो। अनि तपाईँको यो पनि एकदम राम्रो ठाउँ नै हो होइन। अनि आज भाइहरूसँग आएको छौँ। चिसो छ, एकदम चिसो बढिरहेछ है। हिजोसम्म त पानी हिउँ परिरहेको थियो होइन। हिउँ अझै पनि यहाँ देख्न सक्छौँ हामी होइन, हल्का हल्का हिउँ छ। हिजो त एकदमै बेसरी नै परेको थियो होइन, गाउँबाट हेर्दाखेरि एकदम परेको देखिएको थियो। तर अहिले चाहिँ बिलाइसकेको रहेछ। बिहान एकदम चर्को घाम लाग्यो, तर अहिले चाहिँ एकदम चिसो गरिरहेछ कि। अनि तल तलतिर ठ्याक्कै बागलुङको एरिया अनि उता प्युठानको एरियातिर घाम लागिरहेछ। तर यो माथि हाइट भएको कारणले गर्दा होला यहाँ चाहिँ चिसो अनि कालो बादल लागेको छ होइन एकदमै। अनि अहिले चाहिँ हामी हिँड्न तलबाट बिहानै हिँडेको र अहिले चाहिँ भोक लाग्यो। भोक लागेको कारणले थोरै लाइट नास्ता गर्दैछौँ अहिले गाइस। सो आजको भ्यू धेरै टाइमसम्म पानी पऱ्यो अनि ठ्याक्क लाएर आज चाहिँ खुलेको छ। अनि चाहिँ यो चाहिँ हाम्रो शिव मन्दिर अरे, यो चाहिँ पर्सनल व्यक्तिले बनाउनु भएको थियो होइन। गाउँ चाहिँ धेरै तल छ, तर यो मन्दिर चाहिँ यहाँ माथि छ। यहाँ चाहिँ शिवरात्रिमा पूजा हुने गर्छ। अनि यो चाहिँ हाम्रो पुरै वन जङ्गल मात्रै छ यहाँ है। ट्याक्कै लाएर हिउँ हिउँ
कहाँसम्म छ आफ्नो घर
ट्याक्क त्यहाँ माथि पनि छ हिउँ है। हामी चाहिँ त्यो ठ्याक्क यो चाहिँ ठुलो नाङ्गी भन्ने ठाउँ पर्छ। अनि हामी चाहिँ त्यहाँ जान लागेको छौँ। अनि त्यहाँ चाहिँ बादलले छेकेको त्यो पुरा कालो देखियो नि, त्यो चाहिँ सानो नाङ्गी हो। हामी पहिला चाहिँ त्यहाँ जान्छौँ है गाइस। ल अहिले चाहिँ हामी मसिनादेखि अलि माथि लागेको छौँ। अनि हाम्रो नयाँ मेम्बर थपिनु भएको छ, हाम्रो ज्वाइँ साहब। आज चाहिँ लगभग 4जना हुन्छ होला जाने है माथितिर। हाम्रो स्क्वाडमा नयाँ थपिनु भएको। आयो लास्टै गाह्रो भएको छ हिँड्दा। अनि हाम्रो चने प्रसाद अगाडि हुनुहुन्छ। के छ चनबहादुर? अघिल्लो भिडियोको भाइरल मान्छे पनि हो। यता फर्केर यसो हेलो आइ गर्ने होइन। हाम्रो नयाँ हिरो हो जेन्जी। अहिले अर्को वा पुरानो जेन्जी। ठ्याक्कै जेन्जी ग्रुपसँगै हिँडिरहेछौँ। अघि त मौसम राम्रो गरेको थियो, तर अहिले फेरि धमिलो हुन लागेको छ। सायद पानी पर्छ होला, भन्न सकिन्न है। ल अरू चाहिँ उहीँ माथि पुगेर बनाउने छु। यो चाहिँ हाम्रो यो बाटोघाटोमा देवी देउरालीहरूलाई फुलपाती चढाउने ठाउँ तल पनि थियो, तर तल चाहिँ मैले बनाएन भिडियो होइन। अहिले चाहिँ माथि माथि बनाएँ। अरू पनि छ यस्तै धेरै किसिमका हाम्रो धर्म संस्कृति अनुसार मानिने देवी देउरालीहरू। अनि यहाँ चाहिँ अहिले चाहिँ हामी एकदम ठुलो घना जङ्गलमा छौँ, खर्सुङको रुख। अनि यतातिर गुराँस फुल राम्रोसँग फुलेको नै रहेन रहेछ होइन। अहिले मौसमै त्यस्तै भयो, मौसम सिजन के भनौँ खै, फुलहरू पनि राम्रोसँग फुलेन। वसन्त ऋतुमा फुलहरू फुलेर ढकमक्क हुनुपर्ने ठाउँमा, तर चाहिँ अहिले चाहिँ भएको छैन। जाम हेर्दै जाम माथि गएर कतिको फुलेछ त्यो मैले भिडियोमा देखाइहाल्नेछु है त। डाम्री फुल्ने बेला भयो यहाँ, डाम्री फुल्ने झन् गजा हुन्छ, पानीले खतम भएर रहेछ कि गुराँस।
तिनीहरूले हान्यो कि गुराँसको फुलहरू सबै।
अलराइट गाइज, अहिले चाहिँ हामी अन्तर्जलजलामा छौँ। अनि भाइहरू एकछिन थकाइ लाग्यो भनेर आराम विश्राम गरिरहेको छ। अनि हिजोसम्म त हिउँ थियो यहाँ, तर हिउँ रहेन रहेछ। गुराँसहरू चाहिँ फुलेको छ है। गुराँसहरू पनि खै त्यति धेरै चाहिँ फुलेको रहेछ, अघिल्लो सालहरू जस्तो, पोहोर परारको जस्तो। मौसमले चाहिँ च्यालेन्ज हान्ला हान्ला जस्तो गरिरहेको छ। अनि कतिखेर घाम देखिन्छ, कतिखेर पानी है। अनि बादल ट्याक्क यस्तो उडिरहेछ, हाइपर टाइम ल्याप्स हान्नै नपर्ने टाइपको के होइन, यस्तो डेन्जर उडिरहेको छ कि टाइम ल्याप्स हानेर बादल हिँडेको बनाइन्थ्यो भने अहिले चाहिँ अहिलेको मौसमले गर्दाखेरि ट्याक्कै हान्नै नपर्ने जस्तो बनाइसकेको छ कि गाइस होइन। उतातिर साइडतिर पानी पर्ला जस्तो गरिसकेको छ।
होइन, उठे फुल रहेछ डेन्जर।
त्यहाँ फुलहरूमा गएर त्यहाँबाट बल्ल सेन्दाङ जाम्ला, अनि त्यसपछि बल्ल फुल होइन होइन यस्तो यहाँबाट यो माथि निक्लेर यस्तो यस्तो जाम्ला नि त। अनि दुई चारवटा भिडियो अनि फोटो क्लिप चाहिँ हामी उता त्यहाँ फुलहरू राम्रो छ त्यहाँ खिच्छौँ अनि है त।
नाङ्गे त नपुग्ने के या त होला नि फुल हुने मात्र फुल
ठ्याक्क
लगाउने कि अब त किन र रासमान बन्ने।
फुलहरू फुलेको छ होइन, देख्न सकिन्छ गाइज है। अनि फरक फरक किसिमका कलरको छ होइन, यो भइहाल्यो। अनि थोरै पिङ्कमा त्यहाँ छ होइन, एकदम रेडमा ऊ माथि छ ठ्याक्क, त्यो पनि देखाउँछु है त। जाने त्यहाँ गएर भिडियो बनाउने केटा हो।
केटाको भिडियो
अनि ट्याक्क पारी, तर हिमालहरू छेक्यो, हिमालसँगै अनि लालीगुराँसहरू हेर्न यस्तो मजा आउँथ्यो होइन।
के छ र?
अनि यो चाहिँ अलि फरक किसिमको लालीगुराँस हो है, पिङ्कमा छ चेमालु प्रजातिमा, तर यसमा पनि पिङ्क कलरको फुल छ, अझ राम्रोसँग फुलेको रहेछ, टाइम भएको रहेछ यो चाहिँ होइन। एकदम रातो चाहिँ माथि म देखाउँछु तपाईँहरूलाई,
लेखिदो रहेछ तल्लोतिर
कस्तो राम्रो फुल छ ट्याक्क लाएर हिउँमा ट्याक्क लाएर। यो चाहिँ मेन लालीगुराँस है, यो चाहिँ अहिले उ गरेको रहेछ क्या, एकदम रातो नै हुन्छ यो, फरक किसिमको हुन्छ होइन। ट्याक्क लाएर यो एकदम रातो नै हुन्छ, तर यो हावापानीले गर्दाखेरि मरेको रहेछ। अनि यसको बिरुवा पनि फरक हुन्छ, हेर्न सक्नुहुन्छ, फेद पनि धेरै डिफ्रेन्ट नै हुन्छ। अनि भाइहरूले पुरा स्नोम्यान बनाउने अरे ट्याक्क लाएर ल बबाल।
होइन क्या त्यो यो राखौँ कि त्यो
अनि चेमालुको पार्टमा यस्तो लेख्न मिल्दो रहेछ कि राम्रो, मेरो नाम पनि लेख्दैन तलतिर।
अहिले लेखेपछि बनाउला।
ल ट्याक्क लाएर याङम्याङ अनि त्यो चाहिँ हाम्रो आलु खोर पर्छ।
आमामामामा पुरै पानी भएको यार।
चिसो रहेछ। त्यो चाहिँ आलु खोर पर्छ, सुँगुरखाल भन्ने ठाउँ है। अनि हाम्रो गाउँ त यताहरू देखिँदैन।
भयो उता।
कस्तो बनाएको छ हरि बाबा। यता लिनु दिपक दाइ।
अनि आलु जारो। अहिले चाहिँ हामी सिरान जलजला है। अनि घुम्नु मन छ भने यस्तो फुलहरू छ है, तर पानीले गर्दाखेरि कलरहरू
पोहोर हो कि पहिला परार हो कि
पहिला पनि फुलेको यो त पुरै झारेछ कि।
गएको छ कि के हो, अब उसले गर्दाखेरि हुन सक्यो होइन। ट्याक्क लाएर हिउँ खेल्न मन लाग्यो भने हिउँ चाहिँ धेरै छैन होइन, माथि हुनसक्छ खै अब
यसमा भिडियो राम्रो पऱ्यो यार। यो त पहिला पनि फुल ठोक्यो, यो त मेरो घरमा फोटो छ यस्तो त यार।
यतातिर खासै छैन। त त्यही हो, फुल चाहिँ राम्रोसँग गरेर रहन्छ कि फुलेको रहन्छ, अनि फुले पनि कलर गइसकेको के हो के हो है। र पहिला पहिला हामी आजभन्दा 2-4 वर्ष अगाडि आउँदाखेरि यस्तो राम्रो हुन्थ्यो कि होइन, र अहिले खै के भएको भन्नु, के भएको। ट्याक्क लाएर जाडो छ, आउँदाखेरि सबले तातो ज्याकेट लगाएर आउनु होला है। अनि अब चाहिँ नयाँ साल पनि आउँदैछ, नयाँ सालमा घुम्न आउने साथीहरू फुल त्यस्तो राम्रोसँग पहिलाको जस्तो धेरै त छैन होइन, र घुम्न आउन चाहनुहुन्छ भने आउनु होला है त। ए पानीको व्यवस्था त छैन, अब यही खाएर अब पानी तिर्खा मार्नुपर्छ। खसो दाँत खसो माछाले सहने एक्लै हाँस्छ भन्छ दाँत धन्नै खसेर।
तर त्यो पहिला पहिला यो पाताहरू गर्थ्यो होला नि यार।
खै केटा तँलाई पनि थाहा छैन, मलाई पनि थाहा छैन। चराचुरुङ्गीहरूको आवाज
एउटा भिडियो गर त चाहिँ म हिँडेको।
ट्याक्क लाएर कस्तो मिठो अनि राम्रो छ है। चिर पानी लिएको, पानी चाहिँ सकियो होइन।
त्यही खाएको होला।
अब चाहिँ आइस पग्लाएर पानी बनाउन लाग्यो। आइस भर्दैछ भाइले। भाइ
ओडार भन्छ होइन त्यतातिर।
अँ यिनीहरूको गोठै हुन्छ र
माला आएको राखेर
माउलाको।
आज भन्छ ल्याउनु हुन्न होइन?
अहिले च्याप्प हो, त्यो कोटमा गएर बनाउनु पर्छ भिडियो च्याप्प च्याप्प।
त भिडियो बनाउनु जस्तो नि छस् मासाले। आशिषको सङ्गतले हो।
मलाई चासो लागेको छ।
के
तैँले सिकाइस् रे केटा, हेर त।
अब फेरि ऐठो पार्छ कि यसले।
केटाहरूले हँसाउँछ यार।
यता पनि थियो होला नि पग्लेर यस्तो भएको।
हिउँ त पुरै पग्लिसकेछ
होइन यसमा रहेछ
हिउँ
बुढा चाहिँ मेरो मेडिकल दामको भन्नु
पुरै रातै हुन्छ यार गुराँस। अहिले असिनाले पुरै झारेछ कि हिउँ र असिनाले।
तिनीहरूले झारेको हेर
ठ्याक्क यति यो भेगमा भएर रहेछ नि, यो भेगमा उता उता रहन्छ क्या। सुन्नाको के चाहिँ कामै रहन्छ नि।
होइन त जाम ठुल्नाङ्गी जाम भन्ने सुरुमा नि त र तिमी गोठ मात्र हेर्ने के हेर्छस्?
अनि गोठ हेर्न जाऊँ न भन्ने कुरा हो।
म खाँबो काटो बनाइदिन्छु त्यही हेर। प्युठान
आमको गोठ न अरे।
आएको त फेरि अर्को नै हो।
यता हो र तिम्रो होइन होला। सो फाइनली गाइज हामी सानो नाङ्गी आइसकेको छौँ। अघि त घाम लागेको थियो हामी हिँड्दा घरदेखि हिँड्दाखेरि, तर अहिले चाहिँ घाम लागेको छैन, जाडो गरिरहेछ होइन।
एक केजी जाने र झन्डा मैचाल भन्न के
अनि यो पनि थोरै रहेछ यतातिर।
नजाने के
अनि अब गएर हामी भाइहरूले धेरै भोक लाग्यो भनेको छ, अब बसेर ट्याक्क लाएर नास्ता लिएको छौँ होइन, नास्ता गर्छौँ।
मलाई पनि जानु मन लाग्यो के हो, मलाई पनि जानु मन लाग्यो।
अनि त्यस पछाडि हामी थोरै भिडियो अनि फोटोहरू खिचेर त्यस पछाडि हामी ठुलो नाङ्गेतिर लाग्छौँ होला सायद है।
नयाँ सालमा के गर्छ, ट्याक्क बाहिर 300-300 जति लाने, ट्याक्क मासु ल्याउने, गर्ने त्यो
अनि तर लेक हो, तलदेखि थोरै थोरै लाइट नास्ता गरेर हिँडेको, तर हिँड्दा हिँड्दै चिसोले अनि प्लस हाई एल्टिट्युडको उसले गर्दाखेरि भोक लागिसकेको छ।
कता जाने भेनासिरी छ कि भनेर
अब खाना नास्ता खाने, अनि त्यस पछाडि हामी लाग्छौँ ठुलो नाङ्गेतिर है त गाइज।
माथि निस्किने कहाँ जस्तो लाग्छ कि मलाई।
र हिँड्न सकिँदो रहेछ। बिरामी भए पछाडि धेरै हिँडडुल गर्ने कामहरू गर्ने पनि गरेको छैन होइन, त्यो कारणले पनि हिँड्न सायद गाह्रै भयो होला मलाई है। ट्याक्क लगाएर यहाँ अर्को किसिमको लालीगुराँस फुल्न लागेको रहेछ। बादलले गर्दाखेरि उ गर्यो कि
नाङ्गे भन्दा ठुल्याङ्गे हाइटिङै रहेछ यार।
किन केटा,
हेर्नु न उता आएको देखियो।
थोरै हाइट होला
ओहो भेनासिरी हल्का छेउमा राख्नु यसलाई।
होइन, नराख्नु न, के भयो राख्दा यो हालेको नपगाल्ने हो कि तिम्रो
रिसाएर खाने हो म हो। क्वालिटी राम्रो छैन कि यसको।
ल।
ए ल है
त्यो चाहिँ डह है चाहिँ प्युठान।
तातो भयो।
हामीले थोरै रिल्स अनि थोरै फोटो खिचेर भ्याइसक्यो। अब चाहिँ हामी लगभग 2, 2:30 बज्यो होइन। अब चाहिँ हामी ठुलो नाङ्गे जान्छौँ अनि ट्याक्क आएर भ्यूसँग इन्जोय गर्दै बसिरहेको छौँ होइन।
चल्ने दुनियाँ चलिरहने
अब चाहिँ हामी ठुलो नाङ्गेतिर जान्छौँ। जाडो लास्टै जाडो भयो, तर यो आगो चाहिँ हामी निभाएर जान्छौँ है। यहाँ आइस छ होइन, त्यो आइस हालेर निभाएर जान्छौँ। भोलि बिहान फेरि
ओहो लिएर आउनु पर्ने हो र उयो झट
होइन हिउँको गर फेरि आगो लागि भयो भने फेरि हामीलाई ऊ हुन्छ नि त, फलानाहरूले आगो फुकेको थियो अनि यहीहरूले चाहिँ गऱ्यो होला भन्ने दोष आउन सक्छ। त्यो कारणले हामीले चाहिँ अहिले यसलाई चाहिँ निभाएरै जान्छौँ है त।
निभाउने कोसिसै गर।
अहिले चाहिँ भाइहरू फुल टिप्नको लागि गएको छ, नाम लेख्ने अरे फुलले। खास फुल टिपेर त्यस्तो त गर्न नहुने हो, त्यही पनि फुल धेरै नै छ, अब के हुँदैन होइन। कतिखेर घाम लाग्छ, वेदर पनि के हो के हो है, कतिखेर बादल लाग्छ, फेरि हावाले यो पुरा उसलाई उडाएर ल्याइदिन्छ क्या, त्यही भएर नि होला सायद। छिनमै घाम लाग्छ, छिनमै जाडो हुन्छ। है अब नयाँ साल आउनु पनि कति नै छ र, नयाँ सालमा त लगभग यो फुलहरू लेत्तिएर जान सक्छ होला अब पानीले। अब खै पानी पर्न नै सक्छ, यस्तो बादलहरू गरिरहेको छ, त्यसले गर्दा पनि अनि त्यसले गर्दा पनि फुलहरू लेत्तिने सम्भावना हुनसक्छ है। र चाहिँ हामी राइट टाइममा आयौँ, पानीको समस्या पनि भएन, हामी घरदेखि पनि बोकेर आएको थियौँ। त्यही माथि फेरि उसलाई आइसलाई पगालेर पनि हामीले युज गऱ्यौँ होइन।
ओए चञ्चल दाइ छिटो लिएर आऊ के यार।
अघिल्लो क्लिपमा त पानी पनि छैन, यो हिउँबाट काम चलाउने भनिदिन्थ्यो त फेरि।
त्यही त, हिउँ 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 गरेर चलायौँ भने त अनि काम चलायौँ, ठिकै भयो त। अनि हिउँले गर्दा ठिक भयो नि त हामीलाई होइन र। अनि ट्याक्क मेरो नाम रे DIPAK। बनैभरि पुरा ढकमक फुल फुलेको छ। अनि ऊ त्यो चाहिँ सानो नाङ्गे हामी गएर आएको है।
यहाँ चाहिँ हामी गएर आइयो। अब चाहिँ ठुलो नाङ्गीको एरियातिर ट्याक्क लगाएर आएर अहिले चाहिँ हामी ठुलो नाङ्गे आइपुगेको छौँ। अनि वेदर यस्तो गरेको छ, बादलहरू सर ट्याक्क लगाएर उडेको छ। यस्तो त भएको छ यार, जाँदै गाह्रो भयो। हजुर जाऊँ न त्यहाँ गएर त्यो बादल उडेको भिडियो हालौँ छिटो। हाइपर ल्याप्स छ नि ट्याक्क लगाएर।
सरर हावामा मन खुली उडिदिने चञ्चली निर्णयमा सानीलाई।
पछाडि हाम्रो अबको भोइस अफ नेपाल सिजन 7 मा जाने गायक हुनुहुन्छ मिस्टर आशिष रोका मगर। उहाँले अल जर्नरको गीतहरू गाउन सक्नुहुनेछ, गाउन सक्ने खुबी छ उहाँमा। नहान्ने तर हावा चाहिँ बेसरी चल्छ हौ यहाँ। पारीका हिमालहरू यस्तो राम्रो देखिएछ, तर बादलले चाहिँ छेक्यो है। ट्याक्क लाग्यो लाएर यहाँ बस्ने है, अनि भ्यूसँग इन्जोय गर्नु पायो हुन्थ्यो। त्यस्तै त्यस्तै भयो। यतातिर फेरि ट्याक्क लगाएर हावाले बादल उडाइदिएर होइन। अनि यहाँ चाहिँ त यहाँ रहेछ अहिले हिउँ चाहिँ
अस्ति नै यस्तो ठोका नि तल नि ठोका ठोका हात टाटिएर यस्तो दुम दुम
घाम नपर्ने ठाउँहरूमा छ है, अरू ठाउँ त पग्लेर सकिएको रहेछ। अब चाहिँ हामी फर्केको, सास पर्न लागिसक्यो, धेरै चिसो भयो, जाडो पनि भयो होइन। अनि फर्किन लाग्यो, अचम्मको कुरा अब उहाँ अब घाम लागेन, अब फेरि यता घाम लागेछ क्या।
हान्नु त यार तल गएर हान्नु होला थापिदिन्छु
यस्तो आजको वेदर नसोचेकै भयो क्या है। अनि भिडियो अन्तिमसम्म हेरिदिनु भयो त्यसको लागि धन्यवाद।
तल तातो हुन्छ शरीरमा रगत यहाँ
अनि
यहाँ टाटो लगाएर हात
मेरो युट्युब च्यानलमा नयाँ भिजिट गर्दै हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला। तपाईँको एक सब्सक्राइबले मलाई अर्को भिडियो बनाउनको लागि हौसला मिल्नेछ। र यो भिडियोलाई आफ्नो साथीहरूलाई सेयर गरिदिनु होला है त। धन्यवाद अन्तिमसम्म भिडियो हेरिदिनु भएकोमा।